1500 वर्षदेखि आस्था, इतिहास र संस्कृतिको साँची बनेको बौद्धनाथ स्तूप, आज हामी यसको कथा, रहस्य र यहाँको जीवनलाई नजिकबाट बुझ्नेछौँ। काठमाडौँको भिडभाडबाट केही पाइला टाढा बौद्धनाथको शान्त वातावरणले सबैलाई स्वागत गर्दछ। शताब्दीौँदेखि यो स्थान आस्था, संस्कृति र इतिहासको जीवित केन्द्र बनेको छ। आज यसभित्र लुकेका कथा र यसको वास्तविक महत्त्वलाई नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। 1500 वर्षदेखि काठमाडौँको मुटुमा उभिएको बौद्धनाथ स्तूप विश्वका महत्त्वपूर्ण बौद्ध तीर्थस्थलमध्ये एक मानिन्छ। यसको निर्माण लिच्छवी कालमा भएको मानिन्छ। त्यस यता यसले समय परिवर्तन र अनेक ऐतिहासिक घटनाक्रमको साँची बनिरहेको छ। भक्तजनहरू घडीको दिशामा यो स्तूपको परिक्रमा गर्ने गर्दछन्। आज पनि संसारबाट हजारौँ श्रद्धालु र पर्यटक यहाँ शान्ति, आस्था र आध्यात्मिक अनुभूति खोज्दै आइपुग्दछन्। यहाँको प्रत्येक परिक्रमा, प्रत्येक प्रार्थना र प्रत्येक दीपले सयौँ वर्षदेखि निरन्तर चलिआएको विश्वासको कथा सुनाउँदछ। सन् 1979मा बौद्धनाथ स्तूपलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरियो। त्यस यता यो केवल नेपालको ऐतिहासिक सम्पदा मात्र होइन, संसारभरका लाखौँ श्रद्धालुहरूको आस्थाको केन्द्र बनेको छ। यहाँको प्रत्येक परिक्रमा घन्टीको आवाज र गुम्बाको शान्त वातावरणले शताब्दीौँदेखि जीवित रहेको संस्कृति र विश्वासको कथा सुनाइरहेको छ। स्तूपमा सबैभन्दा पहिले सबैको ध्यान तान्ने कुरा हुन् यी बुद्धका आँखाहरू। यी आँखाहरूले चारै दिशा ज्ञान, करुणा र जागरणको सन्देश फैलाइरहेको छ। यसैले यहाँ आउने हरेक व्यक्तिको नजर पहिले यिनै आँखामा पुग्छ। यी केवल चित्र होइनन्, गहिरो आध्यात्मिक बोकेका प्रतीक हुन्। यही प्रतीकले बौद्धनाथलाई विश्वभरि चिनाएको छ। यहाँ आउने श्रद्धालुहरू केवल हेर्न मात्रै आउँदैनन्, उनीहरू परिक्रमा र प्रार्थना मार्फत श्रद्धा व्यक्त गर्दछन्। यहाँ आउने श्रद्धालुले आफ्नो यात्रा प्रार्थना चक्र घुमाएर सुरु गर्दछन्। विश्वास अनुसार श्रद्धाका साथ यसलाई घुमाउँदा शुभकामना र प्रार्थनाको सन्देश फैलिने जनविश्वास रहेको छ। परिक्रमा घडीको सुई घुम्ने दिशामा गरिन्छ, जसले सम्मान, श्रद्धा र आध्यात्मिक यात्राको प्रतीक मानिन्छ। धेरै श्रद्धालुहरूले दीप प्रज्वलन गरेर शान्ति, ज्ञान र सबैको कल्याणको कामना गर्दछन्। प्रत्येक प्रार्थनामा आशा, विश्वास र मनको शान्ति खोज्ने भावना लुकेको हुन्छ। यही परम्पराले बौद्धनाथलाई आज पनि जीवित आध्यात्मिक केन्द्रका रूपमा चिनाइरहेको छ। तपाईँहरू पत्याउनुहुन्छ, बौद्धनाथकै पछाडिपट्टि विशाल महादेव मन्दिर जाँदैछौँ। बौद्धनाथ परिसरमा रहेको यो महादेव मन्दिर धेरै आगन्तुकलाई आकर्षित गर्छ। यसले यही क्षेत्रमा लामो समयदेखि बौद्ध र हिन्दू परम्पराले सँगै विकास गरेको सांस्कृतिक सम्बन्ध झल्काउँछ। आस्था फरक हुन सक्छ, तर शान्ति र सम्मानको सन्देश भन्ने सबैका लागि एउटै हुन्छ। बौद्धनाथ केवल धार्मिक क्षेत्र मात्रै होइन, यहाँको स्थानीय बजार पनि उत्तिकै आकर्षक छ। बौद्धको विशेषता अर्को हो, यहाँ स्थानीय हस्तकलाद्वारा निर्मित सामानहरू पाउँछ। यहाँका पसलहरूमा तिब्बती हस्तकला, प्रार्थना माला, थाङ्का, चित्रकला र विभिन्न धार्मिक सामग्रीहरू पाइन्छन्। यी वस्तुहरूले यहाँको संस्कृति र परम्परालाई झल्काउँछ। मैले पहिलो पटक घिउ मोमो चाख्ने अवसर पाएँ। निकै स्वादिलो छ। यहाँ आउनेहरूका लागि यो पनि एकपटक अवश्य अनुभव गर्न लायक परिकार हो।
यदि काठमाडौं आउँदै हुनुहुन्छ भने बौद्धनाथ स्तूपलाई आफ्नो यात्रामा अवश्य समावेश गर्नुहोस्। यहाँको शान्त वातावरण, समृद्ध इतिहास र आत्मीय ऊर्जा तपाईँको यात्रालाई अझ विशेष बनाउनेछ। बौद्धनाथको यो यात्रा यतिमै समाप्त हुन्छ। भिडियो मन परे लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै यात्रा भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि अर्को यात्रामा भेटौँला। नमस्ते।